औ भन निर्माया आउँछ आउँदैन, पक्कै मर्छु म भेट्न पाउँदैन।
सबैले हेपेर होस् वा माया गरेर बोलाउने नाम च्यान्टे। उनको वास्तविक नाम हो हेमराज भुजेल।
यस्तो।
एकदमै। त्यो क्याप टोपी यस्तो पछाडि गर्नु त तपाईँको अनुहार त्यो उसले
अघि बस्दा त किन त अगाडि भनेको?
हो त्यहाँ होइन, अघि त्यहाँ राम्रो देखिएको थियो, अहिले हो त्यता त्यस्तो गर्दा राम्रो देखियो के।
ए
हो गजब, यता हेर्नु त, हो गजब।
ल भयो।
अनि अरू केही? हजुर। नाच्न, गीत गाउन र मुखले नै मधुर धुन निकाल्दै मादल बजाउन त उनले पहिलेदेखि नै बजाउँदै आएका हुन्। तर कसैले पछिल्लो समय सामाजिक सञ्जालमा यिनको कला रेकर्ड गरेर राखिदिएपछि भने धेरैको हाँसोको पात्र बनेका छन् च्यान्टे। लाखौंलाई मनोरञ्जन प्रदान गर्ने अघोषित कलाकार बनेका छन्।
ठुलो छोरालाई छोडिराख्यो त्यही गोठालोलाई।
ए छोरो भनेको को?
जीवन।
जीवन दाईको छोरा, तपाईँको दाईको छोरा?
ओ जम्रो दाईको छोरा
ए दाई कहाँ हुनुहुन्छ?
विदेश
कुन देश?
इन्डिया।
ए इन्डियातिर। बुबा बिरामी हुनुहुन्छ?
बुढा के अरे बुबा त मेरो बुबा त के अरे के बिमारी भएको थियो, के अरे दबाई खाँदा खाँदा ऊ अहिले निको हुँदै आएछ, अहिले बलियो भएको छ।
अँ अँ ए ए जति रमाइलो देखिन्छन् उति नै पारिवारिक पीडाको बीचमा उनी तडपिरहेका छन्। बाबाको उपचारमा लाखौं ऋण लागिसक्यो। आफै छारे रोगको औषधि खाइरहेका छन्। औषधि छुटाउँदा कुन बेला कति बेला लडिन्छ पत्तै हुँदैन। वैदेशिक रोजगारीको लागि जेठा दाजु खाडी मुलुकमा एकदमै कम तलबमा काम गरिरहेका छन्। यता घरमा भाउजू भने दुईजना छोराछोरी छोडेर अर्कैसँग पोइल गएकी छन्।
अघि नै मलाई ल्याइदियो अलिकता एक मानाले जति ल्याइदियो भनिरहेको थियो।
ए घरमा चाहिँ बुबा मम्मी, ए घरमा को को बस्नुहुन्छ?
माछा के माछा
बुवा मम्मी भाउजू तपाईँ हो केटाकेटी?
भाउजू त अरूको केटाहरूसँग पहिला गइगयो।
भाउजू? ए
दाइ वाह, दाइ त इन्डियामा बसिरहेछ, त्यही भएर दाइ घर नआएको।
ए ए
के अरे भाउजू त्यही भएर के अरे यहीँ आफ्नै घरमा बस्या भए त त्यो पानी भर्दै त्यो भान्सामा बस्या भए त के अरे दाइ नै आउँथ्यो।
हजुर।
आउँथ्यो।
ए त्यही त नि।
वाह, छोराछोरी मात्रै छ यहाँ उसको,
ए ए छोराछोरी कतिजना छन् दाईको?
धेरै छैन, जब दुईजना छोरा र छोरी छ।
भएको एउटा सुरको बारीबाट फलेको मकै कोदोले केही महिना पनि खान लगाउन पुग्दैन। यी यस्तै पारिवारिक पीडाको बीच मुस्कुराउँदै गीत गाउने, रमाउने, मुखैले मादल बजाउने र नाच्ने यी च्यान्टे साँच्चै चट्टान फोरेर उम्रेको पिपल जस्तै छन्। देख्ने सुन्ने कम होलान्, उसको सौन्दर्यता र सुवासको मधुर आवाज धेरैले गर्न नसक्लान्, तर फुल्न त पहराको बीचमा पनि सुन्दर फुल फुल्न सक्छ। पहराको फुल जस्तै हुन् च्यान्टे। तनहुँको विकट क्षेत्र आर्थुम्का हो उनको गाउँ। उनकै घर गाउँ आर्थुम्का पुगेर हामीले उनी र उनको बा र आमासँग भेट गरेका छौँ।
पहिला ज्वरो आयो बाबु, ज्वरो आएर त्यो अनि अस्पताल लग्यौँ, अनि निमोनिया भन्यो।
ए
निमोनियाको दाग छ भनेर हो 9-10वटा एक्सरे गरे होला।
ए मणिपाल अस्पताल लानुभयो पोखरा?
अनि अनि
कति खर्च भयो त?
भयो नि बाबु 70-80 हजारमा नि बढी 1 लाखै गयो होला।
ए पैसो थियो?
जम्मै उधारो बाबु, ऋण खोजेर हिँडेको, घरमा पैसा त कसले कमाएर हुन्छ।
ए हजुर हजुर हजुर।
जाउँला भन्ने के
ए त्यो गीत पनि गाउनुभयो?
त्यो गिदाइ गिदाइ क्या अहिले
ए अहिले गाएकै छैन?
किन त अघि नभनेको?
ए लु अब गाउनु त त्यसमा।
यसो क्या त्यो यसो हेर है, फुलबारी जाउँला सँगै बसौँला क्यामेराले सेल्फी बनाउँला भन्ने त्यो।
ए
फुलबारी जाउँला सँगै बसौँला क्यामेराले सेल्फी बनाउँला।
यस्तो।
ए, मादल कसरी सिक्नुभयो त तपाईँले? ए, त्यो अर्को गीत थियो नि आकाशको जुन तारा कि के हो?
त्यही होइन, त्यो होइन के हाम्रो गाउँमा एकपल्ट
गेटअपमा गर्नुपर्छ।
अँ अँ अँ
चुत्का गिरा थियो के, ठुल्ठुलो केटाहरूले त्यो, अन्त ठुल्ठुलै केटीहरू नाचेको थियो, त्यहीमा बजाइदिएको, अन्त त्यहीमा सिकेको।
अँ ए ए, आकाशको जुन तारा भन्ने थियो नि गीत, अहिले पुरै गाउनु ल फेरि। आकाशको जुन तारा।
ए त्यो ए आकाशैमा जुन र ताराले भन्ने, ए अघि भनेको।
अँ अँ हो।
ल ल ल है त, यसो आकाशैमा ल यसो भन्ने, आकाशैमा जुन र ताराले तिमी हामी मसँग हुनाले बल्लै गरौँ आँखामा बसाइ लाजाउने ती आँसुले भन्ने क्या, त्यो मिलाउने यस्तो ठ्याक्कै हो क्या।
ए ए हजुर हजुर। ए ठ्याक्कै मिल्दो रहेछ नि त, कलाकारको जस्तै स्वर तपाईँको त।
यस्तो गीत अन्त त्यो काठमाडौँ हो क्या त्यो।
ए अँ
अब त्यहाँ त ठ्याक्कै गिराइदिन्छु मैले अब।
ए, काठमाडौँ जानुभएको छ?
त्यो अर्कै दसैँमा त गयो, त्यो भैलो खेल्दा क्या,
ए ए हजुर
भैलोरी खेल्दा त्यो फुल टाङ्दा क्या।
हजुर।
ल है त,
टोपी लाएर गर्नुहोस् त अब चाहिँ।
उतो टोपी, क्याप टोपी, अनि त्यो ऊ लाउनु न त्यो, अँ त्यो अर्को हान्ने, त्यो के हान्ने रे,
त्यो लाउनु पर्छ
गुलेली
गुलेली भन्छ नि त्यसलाई, के भन्छ त्यो?
कुन ए यो
ऊ त्यो हो, त्यो घाँटीमा भेर्नु न ऐको जस्तो, घाँटीमा भेर्नु न ऐको जस्तो टक्क।
त्यसो गरेर अन्त गिराउने
अँ राम्रो देखिन्छ झन् टक्क। हो टोपी। ए नेपालको झन्डा रहेछ त्यहाँ।
यो पनि हेर्नुहोस्।
अँ
ज्याकेट भए अझ राम्रो हुन्छ कि त्यो ज्याकेट
ज्याकेट आउँछ भन्नु न, इन्टरभ्यू त लिउँला न कसैले।
है त, हेर्नु है यस्तो,
त्यहाँबाट पस्छ, त्यहाँबाट पस्छ।
पस्छ नि, यस्तो गरेर यस्तो गर्यो यी,
ए अँ अँ
अन्त यस्तो गरेर यस्तो यस्तो गरेर अन्त यो फेरि यस्तो मिलाउने हो कि यस्तो।
उता चौरमा जाउँ त, उहाँ नजाउँ अब चौरमा।
यता यो घाममा
अँ चौर।
हो घाममा।
अलि भएन,
अँ यहाँ अलि शीतल रहेछ, त्यहाँ साँगुरो भयो नि त।
ए
तपाईँ अब तपाईँलाई ठाउँ ठुलो चाहिन्छ।
यहाँ भने यहाँ ल ल यसो भन्ने के हेर्ने त, यस्तो गर्ने, यस्तो गरौँ, यस्तो गर्ने, यसो यसो गरेर मिलाउने के, 2-4 महिना भन्ने यस्तो अलि मिलाउँछु म, यसो यसो गर्ने के, यसो
हजुर हो हजुर त्यस्तो। अँ अलि यता आउनु न। ए अँ ए अँ ल ए ल
2-4 महिना नभन मायाले एकछिन पनि कुर्नै गाह्रो भयो भन्ने के,
ए ल त्यो गर्ने है त ल।
त्यो नि मिल्छु, अहिले मिलाउँछु म यसो।
हो हो
ल है त, दुई यसो ल,
ल रेडी।
2-4 महिना नभन मायाले एकछिन पनि कुर्नै गाह्रो भयो भन्ने, सम्झना आइरहने, सम्झना आइरहने, सम्झौ मलाई जन्म तँ खाइरहने, रुमाल चिनोलाई जाउँ बैनालाई, अहिले मेरो बिग्ने सुर छैन, पर्ख सानो 2-4 महिनालाई भन्ने।
हो ए
त्यो अहिले मेरो बिग्ने सुर छैन, पर्ख सानो 2-4 महिनालाई।
यस्तो।
ए अनि अर्को तालले पनि आउँछ मादल बजाउन?
हुन्छ, अर्को नि हुन्छ, जस्तो नि हुन्छ।
अर्को
त्यो बजारको गिदाइ हो, बजारको गिदाइ गिदाइन होइन के त्यो, होइन के यहीँको
हजुर। छैन नि, बजारको आएकै छैन। बजारको आएकै छैन। लु बजारको गाउनु त एकचोटि।
अलिकति उता बस्नुहोस् ल।
त्यो गिदाइ गिदाइन
छैन, गाउनु भएकै छैन नि।
र त्यो चाहिँ बन्नीपुर जाउँला सँगै बसौँला भन्ने के
ए
अहिले मिलाउँछु म नि त्यो नि।
ल है त।
यसो यसो बन्नीलाई बन्नीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी आनौला भन्ने।
ल। ए ए अँ
त्यो बन्नीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी आनौला।
है राम्रो ना फोन के बाबु।
ए त्यो यस्तो चाहिँ के गर्नुभएको नि? यस्तो चाहिँ के गरेको यो? नमस्ते।
गर्नु पर्यो नि,
ए
त्यस्तो गरेको झन् रक्ष हुन्छ नि,
ए अँ दाइ यताबाट राम्रो आउँदो। ए
झन् गर्नु पर्यो नि त्यस्तो।
टोपीले अनुहार छेक्दो रहेछ, यता हेर्नु त।
टोपी अलि माथि जान्छ, अलिकति माथि, टोपी अलिकति माथि,
ए अनुहार टोपी अलि माथि गर्नु न, यस्तो पछाडि फर्काउनु न यस्तो।
ए
पछाडि फर्काएको हुन्छ।
अँ
तिम्रो अलिक
यसो
अँ
चेहरा कालो, अँध्यारो देखेको,
यसो
हो त्यस्तो सर्लक्क हो।
सल्ल अलि निधार देखा,
ल ठ्याक्कै राजेश हमाल जस्तै देखिनु भयो,
अलि सिधा लगा यसो च्याप्टर।
यस यति भए ठिक्क भयो नि।
हिरो देखिनु भयो नि अब त।
ल ल ठिक,
ए साँच्ची तपाईँको नाम चाहिँ के भन्नुभयो?
ल ल
तपाईँको नाम?
राजेश हमाल नै हो त्यो, जनसिना हो के त्यो।
अँ ए
गाउँको नाम त हेमराज हो।
ए हेमराज भुजेल। ए कति वर्ष हुनुभयो?
कुनी 14 हो कि 15 हो।
14-15 हुनुभयो। अब कुन हो?
ए ल पानी हेर्नु त, पानी कुवाको भनौँ,
हजुर। ए अँ पानी कुवाको है।
त्यो नि मिल्छ, गिराउनु त मिल्छ त्यो नि।
हो हजुर। लु पानी कुवाको गाउनु त।
ल है यसो, त्यो चाहिँ यसो हो क्या, त्यो पानी कुवाको यो जीवन बिर्सनै गएर भो तिमीले रुवाएको भन्ने त्यो
यसो गुलालले फकाइदिए।
ए
सम्झना आइरहने सम्झ्यो मलाई झन् मुटु खाइरहने पानी कुवाको भन्ने, पानी कुवाको यो जीवनमा बिर्सनै गएर भो तिमीले रुवाएको।
ए